डर लाग्यो। केही छैन के फेरि सामान पनि के। ओ भगवान्, त्यो मान्छे के भयो होला नि बिचरा। बुढाबुढी हो कि खै दाजु बहिनी हो थाहा भएन मलाई। के एउटा यहाँ हिँड्छ नि सोझो सोझो नानी के भयो होला बिचरा। भगवान् बाँच्यो हुने केही नभए हुन्थ्यो नि बिचरा। दुवैजना रहेछ क्या हो, ओ दुईजना रहेछ कि क्या हो नि। केटाहरू त्यो बाटो पो होला त्यसो भए।
निकाले।
एकजना निकाले के, एकजना निकाले के, त्यो कान्छी चाहिँ निकाले, कान्छी उसले हो। ठुले पनि छ के, त्यो ठुले ठुले भन्दै थियो। त्यो भगवान् छिटो लगाउनु।
ए ठुल्याएर त उस भयो क्या।
अँ त्यो ठुले र कान्छी थियो नि, यिनीहरूको कोठामा रहेछ के।
ए ईश्वर भगवान्।
यामानी अझ नि केही नभए हुन्थ्यो नि भगवान्। एकजना मात्र रहेछ क्या है, कान्छी मात्र रहेछ क्या हो। ठुले पनि भन्थ्यो त
साबेल खोज्न गएको, साबेल खोज्नै पाइएन क्या।
लगे साबेल। ओहो हामीलाई डरै भयो है यस्तोमा बस्न। म त कुन कुटेर आज ल मान्छेले माऱ्यो क्या हो भन्ने भएको म त। कहिले कराइन्छ फेरि होइन फेरि कराउँछ।
यिनीहरूलाई बोलायो भने
नेपाल प्रहरी
सुरुमा बोलाए मात्रै होला नि त। अनि
ल्याउन हतार भयो नि त यिनीहरूलाई पनि। यता मेरो कसैको पनि सामान नदिएको।
मान्छे छैन भनेको रहेछ त है।
मान्छे रहेछ।
अनि हेर त कहाँ निकाल्यो।
मान्छे चाहिँ अहिले निकाल्यो है, डर लाग्यो।
बिचरा। सुरुमा त थोरै आएको थियो कि, त्यो नसकेर हो कि धेरै अब सबै कति धेरै आयो अन्त। केही त भएर रहेछ।
ठुलीलाई त त्यस्तो धेरै भएको छैन के।
यो त छैन कि अब।
सर पनि आउनु रहेछ।
बाबुको कति रहेछ।
जाडो भयो, दाइले सब भिजायो।